गरिस् दैव भाग्य रेखा कोर्दे, ममताको बाझो कोखमा एउटा बिउ छर्दे, एउटा बिउ छर्दे। किन घात गरिस् दैव भाग्य रेखा कोर्दे। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पूर्ण कोही आउने हो कि। गोपी हो गोपी।
आज मैले यो चुरा त्यसको हातमा जसरी भए पनि लगाइदिनै पर्छ।
मैले त पहिले नै भनेको थिएँ, यो चुरा केवल गहना मात्र होइन, उसको हातमा रहेसम्म तपाईँ बाहेक कसैले पनि हलाउन सक्दैन थियो। त्यति शक्ति थियो चुरामा।
त्यही भएर म फेरि तपाईँको शरणमा आएकी छु बाबा। त्यसलाई फेरि एकचोटि मेरो मुठीमा ल्याउनु छ, मेरो इसारामा नचाउनु छ त्यसलाई। मैले जसरी नचाउन चाहन्छु त्यसरी नै नाच्ने बनाइदिनुहोस् फेरि।
बुहारी, होइन के गर्दैछस् यस्ता घाममा त?
हजुर आमा। अब घरमा बस्दा बस्दा वाक्कै लाग्यो आमा, त्यही भएर यसो खनखान पारेर धनियाँ छर्दिउँ कि भनेर।
खैले ओ सेट, यो सासु बुहारीको के खिचडी पाक्दै रहेछ, एकचोटि चाहिँ सुन्नै पर्यो।
तँलाई मैले भारी जिउकी छस्, केही काम नगर भने होइन।
भारी काम, आफ्नो जिउले नथेक्ने काम त म कहाँ गर्छु र आमा? मलाई पनि त चिन्ता छ नि, कति वर्षमा म आमा बन्दैछु।
धेरै जान्ने नहो है, तेरो शरीर तेरो मात्रै होइन, अब तेरो पेटमा मेरो नाति पनि छ। मेरो नातिलाई केही भयो भने त?
गायत्री देवी, केही भयो भने होइन, हुन्छ, आँसु साँचेर राख, पछि काम लाग्न सक्छ। तेरो खुसीमा आगो लाउन आइसके।
हो आमा, हजुर जस्तो सासू त भाग्यमानीले मात्रै पाउँछन्। कति घरका बुहारीहरू त पीडा खप्न नसकेर मरेका पनि छन् आमा। हजुरले गर्नुभएको माया सम्झिँदा त मलाई यस्तो लाग्छ कि म यो घरकी बुहारी होइन, छोरी हुँ।
बुहारी, तँ त मेरो छोरीभन्दा पनि नजिकै होस्। कुनै समय मबाट गल्ती भयो, यदि तैँले मेरो गल्तीलाई माफ नगरिदिएकी भए।
आमा, त्यस्तो नसोच्नुहोस् न। छोराछोरीले गरेको हजारौँटा गल्तीलाई बाबुआमाले हाँसी हाँसी माफ गरिदिन्छन् भने बाबुआमाले गरेको एउटा सानो गल्तीलाई छोराछोरीले माफ नगर्ने हो भने त्यो के छोराछोरी? आमा, सासु बुहारीको सम्बन्ध सबैभन्दा गहिरो सम्बन्ध हुन्छ। यो सम्बन्धलाई सबैले बुझ्ने हो भने त आमा, प्रत्येक बुहारीले सासूलाई आमाको रूपमा अनि सासूले बुहारीलाई छोरीको रूपमा पाउँछन्।
हो बुहारी, जुन घरमा बुहारीलाई पराई जस्तो व्यवहार गरिन्छ त्यो घरमा कहिल्यै शान्ति हुँदो रहेनछ। मैले त्यो आफ्नै घरबाट महसुस गरिसकेकी छु।
ल ल आमा भयो, यो सकियो कुरालाई कतिपल्ट सम्झिनुहुन्छ? अतीतलाई धेरै सम्झिनु हुँदैन क्या आमा, वर्तमानमा रमाउनुपर्छ त।
ल ल तँ घर जा, म यहाँ खनखान गर्दै गर्छु। अनि सुन त, त्यो मैले ल्याएको झोलाभित्र राम्रो खालका तरकारीका बिउहरू छन्, के के छ जा लिएर आइज त, म खन्दै गर्छु।
हस्।
दाई, बुबाको स्वास्थ्य दिनदिनै बिग्रिँदै गएको जस्तो लागिरहेछ। यहाँको स्वास्थ्य चौकीको भर गरेर होला जस्तो लागेन। यसो अलि राम्रो अस्पताल लैजाने हो कि?
हुन त हो नि भाइ, बुवाको मलाई साह्रै चिन्ता लागिरहेछ। तर के गर्नु, अस्पताल लान पैसा चाहिन्छ, मसँग फुट्या कौडी पनि छैन।
दाई, यो तपाईँले लगाएको सिक्री आपद विपद पर्दा।
बाबु, तपाईँले भन्न खोजेको कुरा तपाईँको दाइले ढिलो बुझे पनि मैले बुझिसकेँ। चाबीको झुत्तो समाउने बेलामा मेरी देउरानीलाई आनन्द भयो। जब जिम्मेवारी उठाउने समय आएपछि खुट्टा कमाउन त मिल्दैन होला नि, कि कसो देवर बाबु? देउरानीको हातमा छ व्यवहार, यति जब व्यवहार गर्न नसक्नेले किन चाबी अठ्याउनु? अब मुवाले राम्रैसँग गरिराख्नु भएको थियो त।
बुहारी, बा घरमा बिमारी परेका छन्, यस्तो कुरा नगर तिमीहरू। तिमीहरूले केही खर्च गर्नु पर्दैन, बरु सक्छस् भने एक कचौरो जाउलो बनाइदे बालाई, त्यति भए पुग्छ।
आमा, चिन्ता नगर्नुहोस् आमा, अब संस्थामा जे जति पैसा जम्मा भएको छ त्यो निकालेर म लिएर आउँछु अनि बुबालाई अस्पताल लिएर जानु।
ए, म पनि हेर्छु तिमीले कसरी झिक्दा संस्थाको पैसा।
हुन्छ केदार, त्यसै गरौँला नि त। खै मलाई त बालाई ठिक होला जस्तो लागेन यहाँको स्वास्थ्य चौकीको दबाईले।
ल ल आमा, त्यसै गरौँला नि त।
ल बाबा।
के छ गोमा भाउजू हालखबर?
ए ठिक छ नानी, राधिका नानी पनि आउनुभएछ, बस्नु नि बस्नु।
भाउजू त सधैँ काममा व्यस्त हुनुहुन्छ त।
के गर्नु नानी, नगरी बसौँ, आफू एक्लै छु, कसले गरिदिन्छ?
त्यो त हो भाउजू, 24 घन्टा काम काम काम। कहिलेकाहीँ त यसो रमाइलो पनि गर्नुपर्छ के भाउजू। साथीभाइहरूसँग पनि यसो कुरा गर्नुपर्छ, अनि पो मन हल्का हुन्छ त।
हो त्यो त नानी। अँ साँच्ची, गायत्री काकी पनि कति दिनमा घर आउनु भएछ है?
हो भाउजू, म आउनुभन्दा अगाडि नै हिँड्नु भएको रहेछ।
घरमा बित्तो छैन, लक्ष्मी र रमेशले घर धानेकै छन्, अनि आनन्दले बस्नुभएको होला नि त।
भाउजू, म एउटा कुरा तपाईँलाई सोध्छु, नढाँटिकन भन्नुहोस् है।
के कुरा हो नानी, भन्नुहोस् न, किन ढाँट्नु?
हाम्रो घरको छ नि सासु बुहारी कतिको मिल्छन्?
अहिले त मिलेकै छन् नानी। पहिला पहिला त त्यो गायत्री काकीले लक्ष्मीलाई देखि सहन्नथिन्। बुहारी भएर बच्चा भएनन् भनेर गाउँभरि नाना थरी कुरा काट्दै हिँड्थिन्। त्यति मात्र हो र सहरबाट त गुन्डै बोलाकी रहेछन् लक्ष्मीको चरित्रमा दाग लाउन।
अब निशानी ठिक ठाउँमा लाग्छ। तिर लक्ष्मीले हान्छे, मुटु गायत्रीको छेडिन्छ। त्यसपछि त मेरो बाटो आफै खुल्छ। सासु बुहारीको गहिरो सम्बन्धलाई कसरी म तोड्छु हेर्दै जाऊ।
के सोच्नु भएको नानी?
त्यस्तो केही पनि होइन। त्यस्तो निच काम गर्नुभयो भाउजूले, अनि रमेशले केही गरेन?
किन नगर्नु? पछि थाहा पाएर पुलिस बोलाएर पुलिसले घरेलु हिंसा हो भनेर लान लागेको थियो अरे।
लक्ष्मीले मलाई आमाले केही गर्नु भएको छैन भनेपछि छोडिदिनु भएको।
हाम्रो भाउजूको मती के भएको त्यस्तो?
खै के भएको, तर आज भोलि जे होस् माया गर्छिन् बुहारीलाई।
ए ल ल भाउजू, अहिले म लाग्छु ल।
होइन, चिया खाएर जानु न।
पर्दैन, मलाई चिया खाने बानी नै छैन। ल म अहिले लागेँ।
हस्।
छोरीले पो फोन गरिछ काहीँले।
बोल्दै गर न तिमी, म यति गहुँ सुकाएर आउँछु।
भात के बानी हुनु?
आमाले फोन गर्नुभएको थियो, हजुर त बिरामी पो हुनुहुन्छ अरे बुवा, कस्तो छ अहिले हजुरलाई?
छोरी आत्तिनु पर्दैन, म ठिक छु। तेरी आमाको बानी तँलाई थाहा छँदैछ नि। सानो कुरा पाइ भने दिनभरिलाई पुग्छ त्यसलाई।
हजुर प्रेसरको रोगी, किन यति धेरै तनाव दिनुहुन्छ दाजु भाउजूले?
कसले भन्यो तँलाई दाजु भाउजूले तनाव दिन्छन्?
झुट कुरा नबोल्नुहोस् बुवा, मलाई सबै आमाले भनिसक्नु भइसक्यो। हजुरहरूसँग दाजु भाउजू बस्न चाहनुहुन्न भने छुट्याइदिनुहोस् न बरु, यो रात दिनको तनाव लिएर कसरी बस्न सक्नु?
छोरी होइन यो के भन्दैछस्?
हो बुवा, सधैँभरि पिल्सेर कति दिन बस्न सक्नुहुन्छ बुढेसकालमा? एक गाँस भात आनन्दले खान पाउनुहुन्न भने परिवारसँग बसेको के अर्थ भयो बुवा?
तेरी आमा पनि आए, आमासँग बोल।
हेलो नानी।
आमा दर्शन।
दर्शन नानी, दर्शन चिरञ्जीवी भएस्।
आमा, डाक्टरले के भन्नु त बुवालाई?
चिन्ताको कारणले प्रेसर बढेर ढल्नु भएको हो भनेर स्वास्थ्य चौकीमा, तर एकचोटि अस्पताल पनि लानुपर्छ भनेर सल्लाह दिएको छ अरे।
अनि दाजु भाउजूले कहिले लाने अरे त बुवालाई?
केदारले चाँडै जानुपर्छ भन्दै थियो, पैसाको जो गर्दै होला नि छोरी।
आमा, केशव दाईले एक पैसा पनि निकाल्नु भएन?
ल ल छोरी, पछि कुरा गरौँला। अहिले यही कुरा चाहिँ तेरी जेठी भाउजूले थाहा पाइ भने घरमा भाँड भैलो मचाउँछ।
हस् आमा। आमा, बुवाको राम्रोसँग केयर गर्नुहोस् है।
ल ल छोरी, बुबाको चिन्ता गर्नु पर्दैन, म राम्रो ख्याल गर्छु। के खान्छौ?
केही खानु मन छैन।
आमा, के गर्दै हुनुहुन्छ?
के गर्नु र छोरा, बारीतिर गएकी थिएँ अनि थकाइ लागेर यसो बसेको। अनि बाबु, बुहारीको डेलिभरीको समय आउनु लाग्यो, पैसाको जोगो चाहिँ के गरेछस् त तैँले?
थाहा छ आमा, मैले सबै व्यवस्था गरिसकेको छु।
राम्रो गरेछस् छोरा। अस्ति डाक्टरी नानीले भन्दै थिए अबको 4-5 हप्तामा डेलिभरी हुन्छ भनेर, त्यही भएर सबै कुराको तयारी त गर्नु पर्यो नि छोरा।
मैले स्वास्थ्य चौकीमा कुरा गरिसकेको छु, हजुरले केही चिन्ता लिनु पर्दैन। त्यहाँको नर्सले भरसक त घरमै नर्मल सुत्केरी गराउने कुरा गर्नुभएको छ, तर कठिन अवस्था आयो भने चाहिँ हामीलाई हस्पिटल लानलाई गाडीको व्यवस्था नि गरिदिन्छु भन्ने कुरा गर्नुभएको छ।
मैले पनि बुहारी सुत्केरी भएको बेलामा चाहिने पोसिलो खानेकुरा, सुत्केरी मसला, घिउ, ज्वानो, मेथी सबैको व्यवस्था गरिसकेको छु।
आमा, अनि लक्ष्मी खै कहाँ छिन् त?
भित्र आराम गरेर बसेकी होली।
ए हो, म गएँ।
कति खुसी छ बाउ बन्ने खुसी।
लक्ष्मी
हजुर आइपुग्नु भयो? अनि पैसा भयो त?
भयो, तिमीले चिन्ता नगर न। मैले पहिलेदेखिबाट केही पैसा बचत गरेको थिएँ। नपुगेको खण्डमा मैले पारी गाउँको जगते दाईलाई भनेको छु, भोलि दिन्छु भनेका छन्।
नर्मल भयो भने त त्यति खर्च पनि हुँदैन थियो। खै के हुने हो?
लक्ष्मी, पैसाको चिन्ता नगर। तिमी र बच्चा मेरो संसार हौ। तिमीहरू दुइटालाई केही नहोस् भन्ने मेरो चाहना हो।
यस्तो बेलामा मनमा अनेक थरी कुरा नखेलाउ न।
रमेश, म कति भाग्यमानी रहेछु। तपाईँ जस्तो माया गर्ने, हरेक दुःख सुखमा साथ दिने, मेरो हिम्मत बढाउने तपाईँ जस्तो श्रीमान पाउनु त मेरो गर्वको कुरा हो।
ल ल, अब तिमी धेरै चिन्ता नलेऊ, बाँकी कुरा सबै मलाई छोडिदेऊ।
सरला, घरमा सबै सामान सकिया छ भनेर भन्दै हुनुहुन्थ्यो आमाले।
अनि सकेको भए ल्याउनु भन न त।
अब चाबी तेरो हातमा आइसके पछाडि घरमा के छ के छैन ल्याउने जिम्मा तेरो होइन?
चाबी मेरो हातमा आयो भन्दैमा सारा खर्च म कसरी गरौँ? छोरीको स्कुलको फिस, घरको नुन मसला भुटुन सबै म एउटाले कसरी गर्न सक्छु? यो अपराधी सबैको आँखामा यही एउटा चाबी मात्रै छ।
नसक्ने भए यो जिम्मेवारी नलिएको भए हुन्थ्यो नि त। आमाले जसरी पुर्याउनु भएको थियो त्यसै गरी नै पुरा। चाबी पाएको दिन त संसार जितिन् जस्तो सम्झिया थिइस् होइन? आमाले मेरो पहिले कमाएको पैसा सबै खाइसकिन् भनेर सम्झिया थिइस् नि, अब थाहा भयो नि व्यवहार गर्दा। चाबी समाउन सजिलो छ तर भार बोक्न गाह्रो छ। जसले बुझ्छ नि त्यसले मात्रै घर बचाउँछ।
तिम्रो जब यति कमाइले यत्रो परिवार पाल्न सक्दिनँ म। घर बचाउनलाई मेरो मात्र कर्तव्य होइन। खुरुक्क गएर संस्थाको पैसा झिकेर ल्याऊ।
बुबालाई ठिक भएको छैन, डाक्टरले अस्पताल लैजाने सल्लाह दिएको छ। त्यो संस्थाको पैसा निकालेर बुबाको उपचार गर्नुपर्छ।
के रे अस्पताल लाने रे? त्यति जब प्रेसर बढ्दा अस्पताल लगिहाल्नुपर्छ। मलाई त भुँडी दुखेर मर्नु हुँदाखेरि पनि स्वास्थ्य चौकी पनि लाँदैन थियो त। पैसा रुखमा फल्छ होइन? कि तिमी ठुलै व्यापारी हो, टन्न पैसा कमाउनु? तिमीले कमाएर कति पैसा थमाउँछौ ह मेरो हातमा? तिम्रो बाबुआमालाई अस्पताल लाने पैसा छैन मसँग।
मसँग छ भाउजू, मेरो लागि बाबुआमाभन्दा ठुलो केही छैन भाउजू। भाउजू, तपाईँ पनि कसैको छोरी हुनुहुन्छ। छोरी मात्रै होइन, सन्तानलाई जन्म दिएर आमा पनि बनिसक्नु भएको छ।
मैया, तपाईँलाई खाजा बनाइदिउँ?
हो भाउजू, भोक लागेको छैन मलाई। भाउजू, सन्तान भएर पनि बेसहारा हुनु पर्यो भने त्यो सन्तान भएको के अर्थ भयो र?
छोरी।
आमा, यही भन्न खोज्नु भएको होइन? त यो घरबाट बिहे गरेर गइसकिस्।
हो मैया, बिहे गरेर गएका चेलीबेटीले माइत आएर कुरै नबुझिकन नबोल्नुहोस् न।
भाउजू, मेरो शरीर पो यो घरबाट बिहे गरेर गयो त, मन त मेरो यही घरमा छ नि। यही घरमा म जन्मेँ, यही घरको आँगनमा म हुर्केँ। अनि आमा, यिनै हातले हामीलाई हुर्काउनु भयो होइन? कैयौँ रात निन्द्रा माया मारेर छोराछोरीको लागि भोकै बस्नु भए पनि होला। केशव दाई, अझै मलाई याद छ बुवाले भन्नुभएका ती मायाका शब्दहरू, तपाईँलाई याद छ?
याद छ बहिनी, एक दिन म लड्दा बुवाले आँतिँदै, बाबु तँ लडिस्, तँ लड्ने साटो म लडे भए हुन्थ्यो नि, तँलाई लागेको चोट मलाई लागेको भए तैँले दुखाइ सहन पर्दैन थियो बाबु भन्दै बनमारा माडेर लगाइदिनु भएको मलाई अझै याद छ।
त्यति मात्र होइन बहिनी, बुबाले हामी स्कुलबाट आउँदा मेरो छोरा गल्यो, आइज बाबु मेरो काँधमा चढ भनेर बोकेर ल्याएको अहिलेसम्म याद छ मलाई।
हो बहिनी, अनि बुवाले के भन्नुहुन्थ्यो, अहिले मैले तिमीहरूलाई बोक्छु, पछि बुढेसकालमा तिमीहरूले मलाई बोक्नु पर्छ नि भन्नुहुन्थ्यो। हाम्रो सहारा तिमीहरू नै हौ।
अनि सारा भन्नुभयो त? केशव दाई, धन सम्पत्ति रुपियाँ पैसा भनेको त आउँछ जान्छ। अनि हामी छोराछोरीले बुवा आमाको सहारा बन्ने बेलामा बुवा आमालाई एक्लै छोड्न मिल्छ त?
मैया, हजुर त के हो, रोटी घुमाए जस्तै कुरा घुमाएर इमोसनल ब्ल्याकमेल गर्न त सिपालु हुनुहुँदो रहेछ त।
भाउजू, सायद हजुरलाई थाहा रहेन रहेछ परिवारको माया स्नेह के हो भनेर। भाउजू, सबैका बाबुआमाको एउटै चाहना हुन्छ, सबै परिवार मिलेर एउटै छानामुनि बसौँ भन्ने।
मैया, कसको घरमा अंशबन्डा हुँदैन र? मान्छे उचाल्ने काम नगर्नुहोस् है।
पृथ्वीमा पहिलो मान्छे होइन होला म यहाँ, हामी सासु ससुरसँग अंश माग्ने।
भाउजू, हजुर पनि आमा बुवासँग छुट्टै बस्ने अनि हजुर पनि छुट्टै बस्ने, अनि बुवा आमासँग को बस्छ त? दाइ, हजुर पनि त आफ्नै श्रीमतीसँग बस्न जानुहुन्छ होला।
अनि हामीले चाहिँ हाम्रो श्रीमानसँगै लान नपाउने कस्तो अचम्मको कुरा होला।
तपाईँ पनि त आफ्नो श्रीमानसँग बसिरहनु भएको छ त।
बसेकी छु भाउजू, तर परिवारबाट टाढा बनाएर होइन। मलाई राम्रोसँग थाहा छ, मेरो श्रीमान हुनुभन्दा अगाडि उहाँ कसैको दाई भाइ अनि कसैको छोरा हुनुहुन्छ भन्ने कुरा मैले तपाईँले जस्तो बिर्सेकी छुइनँ।
मैया
लक्ष्मी, पारी गाउँबाट विष्टहरू बन्द लिन आउनु भएको छ अरे।
हजुर,
म पनि खेततिर लागेँ, बुवा त अघि नै गइसक्नु भयो होला।
चाँडै आउनुहोस् है फेरि। बुवाले पनि खै गर्मीले हो कि के भएर हो भातै रुच्दैन भन्नुहुँदै थियो, त्यही भएर गहुँ पिस्न लगेकी छु। म पनि घरधन्दा सकेर गहुँ पिसेर आउँछु।
पर्दैन, तिमी घरमा काम गर्दै गर, उताबाट फर्केर आउने बेला मै लिएर आउँला नि।
ल ल, त्यसो भए त्यसै गरौँला नि त।
ल म लागेँ।
ल।
गुरुलाई अस्ति मेरो पसलमा आउनु के मात्र भनेकी थिएँ, गुरु त यतै पो आउँदैछ नि त हौ। गुरुलाई फसाउन अब गाह्रो छैन, दुई चार शब्द मिठो बोलिदिएपछि त मेरो यो औँला सिधै गुरुको गोजीमा। ए गुरु, यसो मेरो पसलमा आउनु न सुरु सुरु।
के हो सुन्तली, आज त निकै खुसी देखेको छौ।
हजुरलाई एक्कासी देख्दाखेरि त आकाशबाट धरतीमा देउता खसे जस्तै लाग्यो मलाई त। बस्नुहोस् न।
सुन्तली बहिनी, आज त कस्तो मायालु भएर बोलेछौ त हौ।
किन र अरू बेला चाहिँ के म मायालु र मिठो स्वरले बोल्दैन थिएँ र?
अस्ति हाम्रो भेटमा यस्तो मधुरो स्वर त सुनेको थिइनँ त, अनि भनेको नि।
त्यो बेला मेरो टेम्पर हाई भएको थियो क्या, केदारीको स्वास्नीको तनावले। अब सधैँभरि मान्छेको व्यवहार एउटै कहाँ हुन्छ र गुरु? जस्तो मान्छे त्यस्तै बोली त बोल्नु परिहाल्यो नि।
हो त्यो त सुन्तली बहिनी। अनि तिम्रो त कपडा पसल थियो होइन र?
हो गुरु, पारीगाउँको कपडा पसलमा चाहिँ बहिनीले राखिदिएको छु, अनि यो पसल चाहिँ मैले भर्खर खोलेको।
ए राम्रै गरेछौ सुन्तली बहिनी।
गुरु, त्यो मधुरो स्वरले सुन्तली मात्र भने हुन्छ, यो बहिनी सैनी के जोड्नु परेको होला हजुरलाई पनि कुन्नी?
ल ल, अब यो जोडेको शब्दलाई तोडिदिउँला नि त सुन्तली।
हस्। अनि गुरु, चिया कस्तो खानुहुन्छ, कालो कि सेतो?
सेतै खाउँ सुन्तली, कालो त के खाउँ र?
हस्, त्यसो भए म झट्टै बनाएर लिएर आइहाल्छु है। गुरु लिनुहोस् चिया। गुरु, यसरी नै मेरो पसलमा आउँदै गर्नुहोस् है लुरु लुरु। हजुरको दर्शन पाए त मेरो चिया पसल पनि पवित्र हुन्छ। कस्तो छ गुरु चियाको टेस्ट?
वाक्कै मिठो।
हजुरको लागि भनेर विशेष चिया बनाएकी नि त।
अनि यो विशेष चिया चाहिँ फ्रीमा हो क्या सुन्तली?
फ्रीमा त खै कसरी दिन सक्नु र, मैले पनि भाडा तिर्नुपर्छ। हजुरले कुरा बुझ्नु भएन, विशेष भनेको मेरो माया मिसाएको छु भनेको के यो चियामा।
त्यही भएर तिम्रो हातको चिया अमृतसरी छ। ल ल सन्तली कति भयो भन त?
दिनुहोस् न 30 रुपियाँ, अब धेरै त के लिउँ हजुरसँग।
ल ल सन्तली किन 30 रुपियाँ मात्रै, 100 रुपियाँ ल्याउन
गुरु बाटो पर्दा मात्र होइन क्या, यसो सुन्तला सम्झेर पनि आउनुहोस् है।
भइहाल्छ नि मोरी।
रमेश, अबको केही महिना पछाडि त हाम्रो घरमा पनि सन्तान आउँदैछ है।
हो नि लक्ष्मी, साँच्चै मलाई त सपना जस्तै लाग्दैछ। अब त हाम्रो घर पनि उज्यालो हुने भयो।
उज्यालोले होइन मूर्ख, अँध्यारोले छायो। तेरो सपनालाई सरिताले अधुरो पारेर गई, तर मैले चाहिँ छोड्दिनँ। तेरो सन्तान यो संसारमा आउनुभन्दा पहिला नै राम नाम सत्य हुनुपर्छ।
कति वर्ष पछाडि हाम्रो सन्तान हुँदैछ। ए बुढो, नाम चाहिँ के राख्ने सोच्नु भएको छ?
सोचेको छु छोरी भइन् भने आशा। धेरै वर्ष पछाडि हाम्रो सपनालाई पुरा गरेर जन्म लिएर हामीले हाम्रो भविष्यप्रति आशा राख्ने हाम्री छोरी आशा। राम्रो छैन त्यो नाम? अनि छोरा भयो भने के नाम राख्ने विचार गरेछौ?
अनमोल। किनभने सन्तान त जीवनकै सबैभन्दा अनमोल धन हो अनि हाम्रो प्रेमको सबैभन्दा मिठो उपहार अनमोल, जो संसारकै प्यारो व्यक्ति हुन्छ।
साँच्चै लक्ष्मी, हाम्रो रित्तो कोठा र अपुरो परिवार बल्ल पुरा हुँदैछ।
रमेश, म कहिलेकाहीँ कल्पना गर्छु हाँस्दै दौडिँदै तपाईँलाई बाबा भनेर सताएको कस्तो हुन्छ होला है त्यो बेला तपाईँलाई। बुवा आमा पनि कति खुसी हुनुभएको छ हाम्रो वंश अगाडि बढ्ने भयो भनेर।
वंश त अगाडि बढ्छ जब तैँले जन्म दिन पाइस् भने। तैँले यसलाई जन्म दिनु भनेको मेरो लागि खतरा छ। लक्ष्मी, एउटा कुरा याद राख, म सरिता होइन, म राधिका हो। जुन काम मैले आँटेको हुन्छु नि त्यो मैले पुरा गरेरै छाड्छु।